उसैले सँगै राखेर अर्को कुनै कुरा पनि भनेको छ, त्यसलाई हामी नजरअन्दाज कसरी गर्न सक्छौँ कि यो अडियो मैले प्रधानमन्त्रीलाई 1-1.5 महिना अगाडि सुनाइसकेको थिएँ भन्ने कुरा भनिरहेको कुरा, यो प्रश्नको सबैभन्दा पहिला उत्तरमा चित्त बुझाउने नबुझाउने, बुझ्छ बुझ्दैन, तपाईँको बुझ्छ कि नबुझ्दा, लोकको बुझ्ला कि नबुझ्ला, हाम्रो बुझ्ला कि नबुझ्ला, त्यतिखेरको विषय भयो। तर अहिले यतिखेर चाहिँ अब यो विषय सक्यो, गोकुल बास्कोटाको नाम आयो, राजीनामा दिनुभयो, अब छानबिन हुन्छ भनेर विषय टुङ्गिँदैन। उहाँले संसदमा आएर म भ्रष्टाचार गर्दा पनि गर्दिनँ, हेर्दा पनि हेर्दिनँ भनेको कुरो चाहिँ हामीले सुनिदिनु पर्ने। अनि बाहिर सार्वजनिक रूपमा यत्रो कुरा आइसकेपछि संसदमा आएर बोल्नुपर्छ भनेको बेलामा चाहिँ संसद उहाँलाई मन लागेको बेलामा आउने, मन नलागेको बेलामा नआउने, होइन। अब यो एउटा कोणबाट हेऱ्यो भने एकपछि अर्को घटनाहरू भएको कुराले निराश बनाउँछ। तर अर्को कोणबाट हामीले हेऱ्यौँ भने नेपालको सञ्चार माध्यमहरू, नेपालको सचेत नागरिक समाज, अहिले अब नागरिकहरूले नै प्रयोग गर्ने गरेको सामाजिक सञ्जाल, विचारको स्वतन्त्रता, यो राजनीतिक दलहरूको आफ्नो ठाउँको आफ्नो खालका सक्रियताहरू, यी सबै कुराहरूबाट समस्याहरू पनि भइरहेका छन् र त्यो समस्याहरू बाहिर उजागर पनि भइरहेका छन्। कतिपय अवाञ्छित घटनाहरू पनि भइरहेका छन्, तर ती अवाञ्छित घटनाहरू चाहिँ योले उन्मुक्ति पाउने अवस्था जुन पहिला पहिला रहन्थ्यो त्यो नरहने अवस्था बनेको छ भन्ने कोणबाट पनि हेर्न सकिन्छ। अब पछिल्लो प्रकरणहरूलाई हामीले हेर्दै गर्दाखेरि यो प्रकरणहरूमा यो संविधानले जुन जुन अधिकार दिएको छ वा जिम्मेवारी दिएको छ, संविधानले दिएको अधिकार र जिम्मेवारी दिएको निकायहरूले आफ्नो भूमिका, त्यो संविधान प्रदत्त भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन, त्यसमा कतिपय कुरा त्यसमा निर्भर गर्छ। र त्यसै गरिकन संसदको समिति त्यसले आफूले निर्वाह गरेको भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन। किन विषयहरू त उठ्यो आयो, सञ्चार मन्त्रीजीकै विषय अहिले आयो। अब आइसकेपछि यसको यो घटना टुङ्गिन्छ चाहिँ कसरी त?
रेकर्डलाई कसरी लिनुभयो तपाईँले? आज बिहान उठ्दा उठ्दै चिया खाँदा खाँदै यस्तो आयो भनेर जनमानस थुप्रो आयो, हजुरले के बुझ्नुभयो सुरुमा?
मैले पनि खास आज मेरो संसदमा बोल्ने पालो थियो। मेरो संसदमा बोल्ने पालो भएको हुनाले गर्दा त्यसको तयारीको लागि नभए बिहानको समय चाहिँ म यो सकेसम्म ग्याजेटहरूबाट बाहिर बस्छु आफ्नो लेखपढको कुरा। तर आज चाहिँ मैले ग्याजेटमा जानै पर्ने थियो किनकि मेरो केही सूचनाहरू लिनुपर्ने थियो। तर खोल्नु साथै यो विषय मैले पनि बिहान पहिलो यो हेर्दै गर्दाखेरि चाहिँ त्यो एकैपटक त्यो अब अनुमान पनि नगरेको वा त्यस्तो केही होला भन्ने अहिले तत्काल केही नलागेको विषयमा लाग्दै गर्दाखेरि एकछिन त एउटा खालको सकिङ नै भयो। तर त्यसपछि अब यो घटनाहरू कसरी अगाडि जान्छ भन्ने कुराले कसरी जान्छ, प्रधानमन्त्रीजीले यो कुरा आइसकेपछि कसरी लिनुहुन्छ, त्यसको केही समय पछाडि जब प्रधानमन्त्रीजीलाई केही महिना अगाडि नै थाहा थियो भन्ने कुराले चाहिँ मलाई चाहिँ सबैभन्दा बढी गम्भीर बनाएको चाहिँ त्यो विषयले भयो। यो विषय आयो, एउटा मन्त्रीसँगको वार्तालापको कुरा आयो। अब यो मन्त्रीजीले राजीनामा दिने, त्यसपछि गएर सम्बन्धित निकायले यसको बारेमा छानबिन गर्ने, छानबिन गरिसकेपछि यो जुन खालको अपराध हो, जुन खालको त्यो अनुसारको दण्ड पाउने कुरा त हुन्छ, गराएरै छाडिन्छ भन्ने कुरा भइहाल्यो होइन।
राजीनामा त भइसकेछ अहिले।
त्यो त एउटा सामान्य विषय हो, यो त हुने नै भयो, अगाडि जाने भयो, यसको अनुसन्धान पनि भयो। तर त्योभन्दा पनि ठुलो क्वेसन कहाँ आयो भने प्रधानमन्त्रीले आज अडियो प्रकरण आइसके पछाडि तपाईँ र हामीले थाहा पाएको बेलामा सँगै थाहा पाउनु भएको हो कि यो अडियो प्रधानमन्त्रीले अहिले बाहिर भनिएको जस्तै केही महिना अगाडि सुन्नुभयो कि त्यस कारणले गर्दा हामीले संसदमा प्रधानमन्त्री चाहियो भनेर प्रधानमन्त्रीले संसदमा उभिएर यो अडियो मैले पहिलोपटक सुनेको हुँ, त्यसैले मैले थाहा पाएँ, थाहा पाउने साथै मन्त्रीजीले राजीनामा गर्नुभयो, अब बाँकी रहेको छानबिन हुन्छ भनेर भन्दै गर्दाखेरि त्यसको एउटा अवस्था भयो। तर प्रधानमन्त्रीले पहिला 1-1.5 महिना अगाडि सुन्नुभएको हो रहेछ भने त्यो सुनिसके पछाडिको उहाँको प्रतिक्रिया के रहनु पर्थ्यो भने त्यो बेलामा त बर्खास्त त त्यो बेलामा गर्ने हो नि, यसलाई बर्खास्त नगरिकन अझ सार्वजनिक मञ्चहरूमा एकपछि अर्को यसमा संलग्न भनिएको मन्त्रीजीको तारिफ जसरी उहाँले गरेको 1-1.5 महिनामा गर्नुभयो, अब जसरी यो यसको यसले त के देखायो भने प्रधानमन्त्रीजीले ढाकछोप गर्नुभयो मात्र होइन, नै त्यो पनि के एकछिनलाई मान्नुहोस् यसो भयो, त्यो पनि मैले त्यसलाई पनि त्यसको आधारमा पनि म केही भन्दिनँ।
गोकुलज्यूकै उहाँले गर्नुभएको 2-3 दिन अगाडि पनि उहाँकै घरमा पनि बस्नुहुन्छ नि त गोकुल बास्कोटा भन्ने कुरा पनि अत्यन्तै नजिकको मन्त्री भन्ने पनि भन्नु,
उहाँको नजिक, उहाँको पार्टीको भएपछि नजिक हुनुभयो, उहाँले नजिकै भएर मन्त्री बनाउनु भएको छ, त्यो विश्वास गर्नुभएको छ, प्रवक्ता बनाउनु भएको छ, फाइन।
प्रवक्तै हुनुहुन्थ्यो।
तर यो अडियो यदि उहाँले सुन्नुभएको हो, किन उहाँले दाबी गरेर राख्नुभएको छ, जसले अडियो बाहिर ल्याउनु भएको छ कि मैले प्रधानमन्त्रीलाई यो अडियो सुनाएको भनेर भनिराख्नु भएको छ भने अब त त्यहाँबाट छानबिन सुरु हुनुपर्छ। प्रधानमन्त्रीले अडियो सुन्नुभएको हो र सुनिसकेपछि मन्त्रीलाई बर्खास्त नगर्नु भएको हो र सुनिसके पछाडि यसको छानबिन गर्ने हो त्यो जानकारी नगराउनु भएको हो भने त यो त त्योभन्दा ठुलो अपराध भयो नि त। यो थापैकन थापाइसके पछाडि बर्खास्त गर्नु भएन, सम्बन्धित निकायलाई जानकारी गराउनु भएन, छानबिन गर भन्नु भएन भने र यो यसले त के देखायो भने आज यो अडियो प्रकरण बाहिर नआएको भए के हुन्थ्यो? अडियो प्रकरण बाहिर नआएको भए त यो त सामसुम हुन्थ्यो।
होइन, र त्यही कम्पनीले जसले यो चलखेल भइसकेपछि एउटा कम्पनीले पाउँथ्यो होला। यो सबै विषयको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीको संलग्नताको कुरा, प्रधानमन्त्रीको बदनियतको कुरा त प्रश्नको घेरामा त आइसक्यो अब, होइन? अब यसलाई होइन भनेर प्रमाणित गर्ने काम हाम्रो होइन, उहाँको हो। त्यस कारणले गर्दा आज नेपाली कङ्ग्रेसले संसदमा यो राजीनामाको विषय, राजीनामा आयो, त्यसैले अब राजीनामा हो, पर्सिबाट संसदको बैठक सुचारू रूपले चल्छ, मानौँ यो सामान्य घटना होइन। अब प्रधानमन्त्री चाहिन्छ, प्रधानमन्त्रीले आएर यो कुरा प्रष्टसँग यो अरू छोडिदिनुहोस्, यो अडियो प्रकरणको बारेमा के आज दिउँसो वा बिहान हामीले थाहा पाएकै बेलामा उहाँले थाहा पाउनु भएको हो वा यसका बारेमा जानकार हुनुहुन्थ्यो, यसको छिनोफानो नभइकन अरू विषयहरू अगाडि बढ्दैन।
रोचक कुरा यस्तो आएको छ दाइ, महाराजको जुन अडियो प्रकरण बाहिर ल्याएर पनि अजय बाबु शिवागढी हाम्रो कुरा डटका सम्पादक र अहिले पनि उहाँ तपाईँसँग अत्यन्तै नजिक हुनुहुन्छ र उहाँ भनेर तपाईँको नाम पनि जोड्छ नि मान्छेले।
यस्तो भयो, अजय बाबु शिवाकोटी कुनै बेला नेपाल विद्यार्थी सङ्घमा काम गरेको साथी हुनुहुन्छ। त्यो भएको कारणले गर्दा स्वाभाविक रूपमा चिनजान यो संवाद हुने कुराहरू कुनै अस्वाभाविक कुराहरू भएन। नेपाल प्रेस युनियनको महासचिव हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि सार्वजनिक कार्यक्रममा अरू बाँकी कार्यक्रममा भेटघाट हुने कुरा कुनै मलाई असामान्य कुरा लाग्दैन, होइन। यो प्रकरणहरूका सन्दर्भमा एउटा सञ्चारकर्मीले जे भूमिका निर्वाह गर्नुपर्ने थियो त्यही भूमिका निर्वाह गरेको भन्ने म ठान्दछु। त्यो हिसाबले गर्दाखेरि सञ्चारकर्मीको धर्म निर्वाह गरेको कुरामा अजय बाबुको ठाउँमा अर्को जो भए पनि धन्यवादको पात्र भने मैले भन्थेँ, धन्यवाद गर्ने हो, प्रशंसा गर्ने हो, अरू बाँकी रहेको शुभकामना शुभेच्छा दिने हो। त्यसमाथि राम्रो काम गर्ने कुरा आफ्नो झन् साथीभाइ भइदियो भनेदेखि भने त्यसमा झन् थप खुसी मान्ने हो। तर यो विषयलाई बेला बेलामा हामी कहिलेकाहीँ यो घटनाको तथ्य सत्य कुराबाट अलिकति पर जानु पऱ्यो भनेदेखि भने अनेकन कन्सपिरेसीको एङ्गलबाट हामीहरू हेर्छौँ नि, होइन। मलाई त्यो हुन त समयसँग आफै सबै निस्तेज हुँदै पनि जान्छ। अब यो विषयको सन्दर्भमा आज मैले त के कुरा सुनेँ, अब त्यो पनि बाहिर सायद छलफलको विषय होला कि यो अडियो पनि थुप्रै मान्छेलाई उपलब्ध भएको थियो, अरू पनि सञ्चार माध्यमलाई उपलब्ध भएको थियो भन्ने कुरा जुन कुराहरू आयो त्यो भने त प्रधानमन्त्री सँगसँगै अरूले पनि यसको बारेमा त बताउनु पर्ने भयो। यति कुरा थाहा पाइसके पछाडि यो सार्वजनिक किन भएन? अझ यो त महिनौ अगाडिदेखि बाहिर कतिलाई थाहा थियो भन्ने कुरा आइसकेपछि त अजय बाबुजीले उहाँको पढ्दै गर्दा थाहा पाएको केही घन्टामा उहाँले यसलाई सार्वजनिक गर्नुभयो भने अरूले महिनौदेखि थाहा पाएको पनि सार्वजनिक नगरेको त बरु प्रश्न अजयलाई होइन अरूलाई प्रश्न जाने हो, थाहा पाएर पनि किन सार्वजनिक नगरेको भनेर। तर मलाई अहिले अब चाहिँ के लाग्छ भने यत्तिको कुरा आइसके पछाडि चाहिँ प्रधानमन्त्रीजीले यसलाई अब फेरि पेलपाल गर्ने, यसलाई हेप्ने, होइन, मसँग यो बहुमत छ त्यस कारणले गर्दा म सजिलोसँग अगाडि जान्छु भन्ने कुरा चाहिँ सोचिराख्नु भएको छ भने यो पटक चाहिँ उहाँलाई यसको धेरै महँगो पर्नेवाला छ। त्यसैले यसलाई हल्का ढङ्गले यो भयो, मैले यसलाई साफसुफ पारेँ भन्ने कुरा लिँदै नलिनु होला।
तर उहाँ त भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न भनिरहनुहुन्छ नि भन्नु त उहाँ प्रधानमन्त्रीज्यू।
यस्तो भयो, प्रधानमन्त्रीजीले यो भन्ने कुरा ल अहिले जे कुराहरू भइरहेको छ त्यो पटक्कै पनि सङ्गतिपूर्ण भएन। मैले मन्त्रीजीको यो अहिलेको प्रकरण बाहिर आइसके पछाडि यो एउटा मन्त्रीको संलग्नताको कुरा हो रहेछ भने प्रधानमन्त्रीले यो बेलामा गर्ने भनेको मन्त्रीलाई बर्खास्त गर्ने हो, अनुसन्धान अगाडि बढाउने, यसलाई यसरी नै लिन्थेँ। म फेरि पनि दोहोऱ्याउँछु, यो विषय गम्भीर विषय किन भयो भने र यो कुनै आरोपको कुरा भएन, जसको अडियोको संवादलाई पत्याइरहेका छौँ हामी, जसको आधारमा हामीहरू चाहिँ अहिले गोकुल बास्कोटामाथि प्रश्न उठाइरहेका छौँ र प्रधानमन्त्रीले उठाएर राजीनामा दिने ठाउँमा पुर्याउनु भएको छ, उसैले सँगै राखेर अर्को कुनै कुरा पनि भनेको छ। त्यसलाई हामी नजरअन्दाज कसरी गर्न सक्छौँ कि यो अडियो मैले प्रधानमन्त्रीलाई 1-1.5 महिना अगाडि सुनाइसकेको थिएँ भन्ने कुरा भनिरहेको कुरा बाहिर आए जुन आएको छ कि त्यो गलत हो भन्ने कुरा आओस्, त्यो गलत हो भन्ने कुरा आओस्, त्यो पनि अरूले भनेर भएन, प्रधानमन्त्रीले भन्नु पऱ्यो, होइन भने उहाँले भन्नु।
तपाईँहरूको प्रधानमन्त्रीको राजीनामाको माग हो मेन।
यस्तो छ, यो विषयको सन्दर्भमा अहिले यो बेलामा भनेको प्रधानमन्त्रीले सबैभन्दा पहिला उहाँमाथि जसरी प्रश्न उठ्यो, अब यो प्रश्न गोकुल बास्कोटा मात्र सीमित रहेन, उहाँमाथि जुन प्रश्न उठ्यो यो प्रश्नको सबैभन्दा पहिला उत्तरमा चित्त बुझाउने नबुझाउने, बुझ्छ बुझ्दैन, तपाईँको बुझ्छ कि नबुझ्दा, लोकको बुझ्ला कि नबुझ्ला, हाम्रो बुझ्ला कि नबुझ्ला, यो त्यतिखेरको विषय भयो। तर अहिले यतिखेर चाहिँ अब यो विषय सक्यो, गोकुल बास्कोटाको नाम आयो, राजीनामा दिनुभयो, अब छानबिन हुन्छ भनेर विषय टुङ्गिँदैन। पर्सि 13 गते संसद छ, हामी के अपेक्षा गर्छौँ 13 गते प्रधानमन्त्री आउनुहुन्छ र प्रधानमन्त्री आएर यो बाहिर उठेका कुराहरू जुन चाहिँ अफवाह हुन्, मलाई के पनि थाहा थिएन, मैले भर्खर थाहा पाएको, थाहा पाउनु साथै मैले एक्ट गरेँ भन्ने कुरा उहाँले बताउने कुरा हामीले विश्वास गर्ने अवस्था बन्नु पऱ्यो, होइन? त्यो बन्छ बन्दैन मलाई थाहा छैन, तर त्यो कुरा नगरिकन म आउँदिनँ, अब मैले बोल्ने कुरा बोल्ने मलाई लागेको बेलामा आउँछु, मलाई उहाँले संसदमा आएर म भ्रष्टाचार गर्दा पनि गर्दिनँ, हेर्दा पनि हेर्दिनँ भन्ने कुरा चाहिँ हामीले सुनिदिनु पर्ने। अनि बाहिर सार्वजनिक रूपमा यत्रो कुरा आइसकेपछि संसदमा आएर बोल्नुपर्छ भनेको बेलामा चाहिँ संसद उहाँलाई मन लागेको बेलामा आउने, मन नलागेको बेलामा नआउने, होइन? र बाँकी रहेको पार्टीको बैठक उहाँलाई मन लागेको बेलामा जाने, मन लागेको बेलामा नजाने कुरा गर्न पाउनु होला। मन्त्री परिषदको बैठक मन लागेको बेलामा बालुवाटारमा बोलाउने, मन लागेको बेलामा उहाँ बोलाउने गर्न पाउनु होला, उहाँको रहरले चल्ला। संसदको बैठक कसरी चल्ने भन्ने कुरा वा हामीले के गर्ने भन्ने कुरा उहाँको रहरले हुँदैन। 13 गते उहाँ आउनुपर्छ, उहाँ आएर दुधको दुध पानीको पानी देशले थाहा पाउने अवस्था बन्नुपर्छ। होइन भनेदेखि पनि संसदको प्रक्रिया अवरोध हुने कुरा मात्र होइन, यसबाट धेरै कुरा अवरोध हुनसक्छ। उहाँले बेलैमा यसको बारेमा सोच्नु र त्यो अनुसार काम गर्नुभयो भने हामी सबैको हितमा हुन्छ।
हस्, thank you.